Everyone, this is Deepika Prasai. You are watching Kendra Bindu Television. Please like and subscribe. Thank you.
पहिलो दर्शक र सेकेन्डमा चाहिँ म तपाईँहरूलाई राख्छु। र मलाई यो आकाश, पल या कोही अन्य व्यक्तिको केही नै हुन प्रभाव पर्दैन जस्तो लाग्छ।
वास्तविक जीवनमा मायामा रुनु भएको अनुभव छ कि छैन बताइदिनु।
सो त्यो रोएन त म रोइरहेको हुन्छु। हुलमुलमा काम गर्नु र सोलो काम गर्नु अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। सो हुलमुलमा भन्दाखेरि सोलो अफर आयो भने चाहिँ गर्ने, नत्र भए त्यति हतार चाहिँ मलाई छैन। ढाडे भएको हो कि अलिकति।
सर्वप्रथम त हजुरलाई बधाई गर्न चाहन्छु हजुरको छोरा जन्मेकोमा होइन। उसले गर्दा चाहिँ हजुरको जीवनमा केही परिवर्तन आएको जस्तो लाग्यो मलाई होइन। मेरोमा चाहिँ आउन बाँकी छ अझै जस्तो लाग्छ मलाई।
चलचित्र ब्ल्याककी निर्माता आसमा पाण्डेज्यूलाई म अगाडि आमन्त्रण, सँगसँगै कार्यकारी निर्माता चेतन पाण्डेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। विभिन्न संचार गृहबाट पाल्नुभएका व्यक्तिहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्दै यतिखेर हामी माझमा सांस्कृतिक सङ्घका अध्यक्ष तीर्थ थापाज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तीर्थ थापाज्यू हुनुहुन्छ। त्यस पश्चात हामी जुन उद्देश्यका लागि यहाँ उपस्थित भएका छौँ त्यो भनेको चलचित्रको ट्रेलर हेर्नु हो। त्यो ट्रेलर हेर्छौँ।
खासमा यस्तो विजय दाई कङ्ग्रेचुलेसन्स है भन्न पाएको थिइनँ। र हाम्रो खुसीमा यसरी साथ दिन आइदिनु भएको छ, सबैलाई धन्यवाद। र भदौ 1 गते ब्ल्याक फिल्म रिलिज हुँदैछ, थाहा भइसक्यो होला तपाईँहरू सबैलाई। हामीलाई एकदमै सपोर्ट दिइरहनु भएको छ, किनकि तपाईँ नै हो हाम्रो मेडिएटर, मैले सधैँ भन्ने गर्छु। पहिलो दर्शक र सेकेन्डमा चाहिँ म तपाईँहरूलाई राख्छु। सो मेरो लागि तपाईँहरू मैले भन्नको लागि मात्र होइन, तपाईँहरू धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ हाम्रो जीवनमा, कलाकारको जीवनमा, किनभने तपाईँ नै हो मिडिएटर पब्लिकसम्म हाम्रो कुरा पुऱ्याइदिनुलाई। सो यसरी नै साथ, यसरी नै सपोर्ट, यसरी नै माया दिइरहनुहुन्छ भन्ने म आशा गर्दछु। Thank you.
नमस्ते सबैजना पत्रकार साथीहरू, र निकै नै खुसी लागेको छ त हजुरहरूलाई हेर्न पाउँदा यसरी। र आज ब्ल्याक मुभीको ट्रेलर रिलिज हुँदैछ। हामी सबैजना मिलेर राम्रो मुभी बनाउने प्रयास गरेको छौँ र दर्शकहरूले मन पराउनुहुन्छ पक्कै पनि म आशा गरेको छु। अनि विजेतालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यही नै हो, अब हाम्रो जेठ 11 गते मुभी रिलिज गर्ने तयारी थियो र कारणवश भदौ 1 गते सरेको छ। त्यही पनि हाम्रो के भन्छ, सब्रको फल मिठो हुन्छ भन्छ नि, त्यो एकदमै एकदमै राम्रो बनेको छ मुभी र राम्रो बनेको हामी हेर्न सक्छौँ। त्यही नै भन्न चाहन्छु। Thank you so much.
थोरै डायलग बढी छ, जस्तै के अरे सायरीहरू बढी छ, फिल्मसँग यसको कुनै सम्बन्ध छ कि छैन फिल्मभित्र होइन? यो ट्रेलरमा देखाउनलाई मात्र राखेको हो कि अथवा फिल्मभित्र चाहिँ त्यस्तै खालको केही सम्बन्ध छ तपाईँहरूको, सायरीहरू खुब भनिरहेछ?
होइन, अब अलि कस्तो भन्दाखेरि सिनेमा भनेको एउटा डाइरेक्टर पर्सपेक्टिभ हिसाब पनि हुन्छ। पहिलो कुरा चाहिँ त्यो डाइरेक्टर पर्सपेक्टिभमा फिल्मको ओभरअललाई मध्यनजर गरेर अलिकति न्यारेसनको रूपमा पनि हामीले प्रस्तुत गरेका छौँ र यो केही लगभग 75% संवादहरू सिनेमामा पनि छन्। त्यसले गर्दा दुईटालाई संयोजन गर्ने प्रयास गरेका छौँ। जस्तो बिगिनिङको प्रयासलाई हामीले बिगिनिङमा जुन किसिमको प्रमोसन छ त्यो चाहिँ संयोजन एउटा एज ए डाइरेक्टर होल फिल्मको चाहिँ मिश्रण गर्ने प्रयास गरेको छु त्यो डायलग मार्फत। तर 75% चाहिँ सिनेमाभित्र पनि छ त्यो सायरी चाहिँ।
आँचललाई एउटा क्वेसन, पर्सनल रूपमा भन्नुपर्दाखेरि पलसँग काम गर्न सहज हो कि आकाशसँग काम गर्न सहज हो?
Thank you दाई क्वेसनको लागि। यहाँ मलाई कसैले म क्वेसन सोध्छु भन्ने बित्तिकै डर लागेर आउँछ होला, के सोध्ने होला भनेर। खासमा के हो भन्दाखेरि म एउटा कलाकार हो र म सबैसँग सहज वातावरणमा काम गर्न सक्नुपर्छ। त्यही भएर मलाई यो आकाश, पल या कोही अन्य व्यक्तिको केही नै हुन प्रभाव पर्दैन जस्तो लाग्छ। सबैसँग सहजपूर्ण काम गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर दुवैजना सबैसँग सहज हुन्छ मलाई त।
आँचलजीलाई तपाईँ फिल्ममा धेरै रोएको देखियो होइन, के छ तपाईँको रुने दृश्यहरू धेरै छन् कि रोमान्टिक दृश्यहरू धेरै छन्?
हजुर, यस्तो खासमा मायामा परेर त रुने हो नि, त्यसमा कहिलेकाहीँ तलमाथि हुनसक्छ, जस्तो अब कहिलेकाहीँ नराम्रो वातावरण सिर्जना हुनसक्छ होइन, मायामा धोका हुनसक्छ। त्यही भएर रुने त मायामा हो, सो रोमान्टिक हुँदाहुँदै रुने हो म।
वास्तविक जीवनमा मायामा रुनु भएको अनुभव छ कि छैन बताइदिनु।
मान्छे हो, मायामा त अभियसली सबैलाई माया गर्छु र मायामा कहिलेकाहीँ सानतिनो कुराहरू, माया भनेको कस्तो माया हुन्छ होइन, मैले सबैलाई माया गर्ने हिसाबमा कहिलेकाहीँ तपाईँहरूले नराम्रो लेखिदिँदा नि रोइरहेको हुन्छु, कहिलेकाहीँ तपाईँहरूले राम्रो लेखिदिँदा नि फेरि रोइरहेको हुन्छु होइन। सो त्यो रोएन त म रोइरहेको हुन्छु।
ब्ल्याकमा त्यो त्रुटि भेटिन्छ कि भेटिन्न? यो रिल चाहिँ टेक्निकल भयङ्कर देखियो, फिल्म चाहिँ।
म पहिले अगाडिदेखि नै व्याख्या गर्छु। मैले कन्टेन्ट वाइज मैले सुरु यात्रा सुरु गरेदेखि नै कन्टेन्टलाई बढी प्रायोरिटीमा राखेको छु। प्राविधिक भन्ने कुरा चाहिँ म जोड नै दिन्छु। म हिजो असिस्टेन्ट गर्ने पिरियडदेखि नै म चलचित्र यदि उत्कृष्ट बन्नको लागि प्राविधिक पक्ष जहिले पनि निपुण हुनुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्थेँ। तर त्यसको अर्थ यो होइन कि कन्टेन्टलाई नै असफल गर्ने, कन्टेन्टलाई विषयवस्तु पनि नलिने, तर प्राविधिक रूपमा मात्रै त्यसलाई निपुण बनाउने प्रयास हुन्छ भन्नेमा म कहिले पनि मान्यता राख्दिनँ थिएँ। चलचित्र जीवन रेखा मैले जहिले पनि कन्टेन्टलाई त्यसलाई विचार गरेको थिएँ। त्यसमा सामाजिक पृष्ठभूमिमा परिवार एकजुट भएपछि मात्र परिवार एउटा उत्कृष्ट हुन्छ, परिवार उत्कृष्ट भयो भने समाज उत्कृष्ट हुन्छ भन्ने कुरालाई मैले पहल गरेको थिएँ त्यहाँ सुरुवात गर्दादेखि नै। अजम्बरी नाता मैले त्यही नै राखेको थिएँ। मैले एउटा कन्टेन्ट एउटा गहन विषय वस्तुलाई मैले सुरुवात गरेको थिएँ। क्या चाहिँ हामीले एउटा चाहिँ कुकुर पाल्न रुचाउँछौँ, जनावर पाल्न रुचाउँछौँ, त्यसलाई चाहिँ हामीले सान राख्छौँ, तर कोही मान्छे पाल्न रुचाउँदैनन्, त्यसलाई चाहिँ हामीले असान भन्छौँ, हामीले त्यसलाई चाहिँ महत्त्व राख्दैनौँ, त्यसलाई पनि हामीले विषय कन्टेन्ट विषयमा लिएको थिएँ। अब हेर्ने नजरिया मात्रै फरक हो। कन्टेन्ट अब कतिको मैले प्रस्तुति गरेको सायद कमजोरी पनि हुनसक्छ, तर ब्ल्याकमा मैले सबै सच्याउने प्रयास गरेको छु। यसलाई मैले कालो र सेतोको पृष्ठभूमिभित्र खेल्ने प्रयास गरेको छु। कलर अफ लाइफ होइन, हामी जीवनमा सबै सप्तरङ्गी आरजिबी वाइएमसी यो कुराहरूमा तपाईँसँग कुरा गरि नै सकेको छु अघिल्लो भेटमा। हाम्रो चाहिँ जम्मा 8 कलर हुन्छ, त्यो 8 कलर जीवनभित्र सबै त्यो 8 कलरभित्र संयोजन भएर बसिरहेको हुन्छ र सबैभन्दा त्यसलाई अगाडि लिएर आउने र सबैलाई परिचालन गर्ने भनेको कालो र सेतो, त्यसलाई चाहिँ त्यो प्रेमको रूपमा प्रतीकात्मक रूपमा हामीले प्रयास गरेको छौँ। सायद त्यो कन्टेन्ट वाइज टेक्निकली वाइज यसमा चाहिँ म निपुण हुने प्रयास चाहिँ गरेको छु।
निर्माताज्यूलाई एउटा प्रश्न मेरो, तपाईँ मोबाइल चलाइरहनु भएको छ अहिले होइन, फिल्म हेर्दाखेरि दर्शकले मोबाइल चलाउनु पर्छ कि पर्दैन?
के सोध? अब त्यो फिल्म हेर्न दर्शकले फिल्म राम्रो छ भने चलाउनुहुन्न होइन, नराम्रो छ भने टाइम पास गर्नको लागि चलाउनुहुन्छ। म पनि दर्शक भएर भने
ब्ल्याक चाहिँ कस्तो छ?
ब्ल्याक चाहिँ जहाँसम्म राम्रो बनेको छ जस्तो लाग्छ। अब मेरो फिल्म भएर मैले राम्रो छ भन्न पनि मिलेन होइन। अब यो चाहिँ दर्शकहरू र हजुरहरूले जज गरिदिने कुरा हो, मैले हजुरहरूलाई र दर्शकलाई छोडिदिएँ।
आचलजीलाई लास्ट
आचलजीलाई एउटा है क्वेसन, जस्तो होइन के अरे, जस्तो तपाईँको पछिल्लो 70 गते रिलिज भयो है, अब यो ब्ल्याक छ, बिचमा कुनै फिल्ममा तपाईँ इन्भल्भ हुनुभयो पनि कतै सुनेको छैन है, म्युजिक भिडियोमै बढी एक्टिभ हुनुहुन्छ, यो फिल्ममा इन्ट्रेस्ट नभए हो कि अफर नआयो तपाईँलाई?
हजुर हजुर हजुर। अब thank you दाइ तपाईँको प्रश्नको लागि पनि। यस्तो हो खासमा मैले के सोचेछु भने ब्ल्याक आउँदैछ होइन, ब्ल्याकको अब आज ट्रेलर भयो, भदौ 1 गते मुभी आउँदैछ। त्यो बिचमा चाहिँ मैले के 17 गतेले मलाई धेरै प्लस गरेको छ, किनकि एकदम राम्रो राम्रो अग्रज कलाकारहरूसँग काम गरेको छु मैले त्यसमा। तर मैले चाहिँ के हो भने हुलमुलमा काम गर्नु र सोलो काम गर्नु अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। सो हुलमुलमा भन्दाखेरि सोलो अफर आयो भने चाहिँ र राम्रो सोलो पनि राम्रो अफर आयो भने चाहिँ गर्ने, नत्र भए त्यति हतार चाहिँ मलाई छैन फिल्म गर्नलाई अनि फिल्ममा छाउनलाई। म मेरो त्यो मेन्टालिटीले आएको पनि होइन, मलाई फिल्म खतरा खेल्नु छ, सुपरस्टार हुनु छ भनेर नि आएको होइन। ठिकै छ, चल्दैछ, राम्रो हुन्छ, आफ्नो मेहनत गर्ने हो भनेर आएको छु। त्यही भएर जबसम्म राम्रो पाउँदिनँ, सोलो पाउँदिनँ, राम्रो अफरहरूलाई कुरिरहेको हो खासमा, त्यही नै हो दाइ। अफर नआएको चाहिँ होइन। अनि म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ यदि मलाई म्युजिक भिडियो गर्न मन छ र मलाई मजा आइरहेछ र मेरो दर्शकहरूले पनि चाहनु भएको छ मैले म्युजिक भिडियो खेलौँ भनेर, त्यसले मेरो मुभीलाई ह्याम्पर गर्दैन भने चाहिँ why not भन्ने कुरा हो, किनकि यो नि इन्डस्ट्रीभित्रैकै कुरा हो होइन। मुभी म्युजिक भिडियोजहरू त एउटा एउटा पार्ट हो नि त। सो त्यहीको हिस्सा बनेर काम गर्दा चाहिँ अप्ठ्यारो हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यही हो, thank
तर तपाईँले जवाब दिइरहँदाखेरि चाहिँ अलिकति कुरा बाँचियो आँचलजी, तपाईँलाई धन्यवाद है मलाई बताइदिनु भएको लागि 6 गते। के बाँचियो भन्दा तपाईँ 70 गते गरेर मलाई फाइदा पनि भयो भनिरहनु भएको छ, फेरि हुलमुलमा फिल्म गरेर म अब गर्दैन पनि भनिरहनु भएको छ, भनेपछि त्यो एक प्रकारले ब्याक फायर पनि भयो भन्ने देखिन्छ।
हजुर हजुर हजुर। होइन, यस्तो हो, मलाई एकदमै प्लस भएको छ, किनभने म भर्खर पाइला चाल्दै गर्दाखेरि चाहिँ यहाँ लेभलमा पुगिसकेको मान्छेहरूसँग काम गर्नु भने त एकदमै ठुलो मौका हो मेरो लागि होइन। तर के हो भने यस्तो ब्यानरमा काम गर्दा जहाँ चाहिँ अब जस्तो अग्रज अग्रज कलाकारदेखि लिएर हामीसम्म आइपुग्दा चाहिँ एकजनालाई क्रेडिट चाहिँ कहिले पनि पाएको, जस्तो जुनै पनि मुभीमा, म इक्जाम्पल अब नाम चाहिँ नतोकाउँ, तर जुनै पनि मुभीमा के हुँदो रहेछ भने सबैलाई क्रेडिट जान्छ नि त, जस्तो ए उसले गर्दा पनि राम्रो भयो, उसले गर्दा पनि राम्रो भयो, अनि कतै कतै चुकिँदो हो कि मलाई नोटिस नभए हो कि जस्तो फिल हुँदो रहेछ। त्यही भएर बरु अब जस्तो आज आकाश र मेरो मात्र फिल्म हो यो, त्यसमा चाहिँ हजुरले थ्रु आउट मलाई र आकाशलाई हेर्नुहुन्छ नि त, सो त्यसले गर्दा मलाई प्लस हुन्छ कि कतै भनेर मलाई जाडे भएको हो कि अलिकति, त्यही हो, त्यही नै हो।
आकाशजीलाई एउटा प्रश्न, तपाईँको भदौमा अर्को पनि चलचित्र रिलिज हुँदैछ, असोजमा पनि अर्को चलचित्र रिलिज हुँदैछ, प्रमोसनको लागि तपाईँलाई दौड्दो म्युजिक भिडियो पनि खेलिरहनु भएको छ, कसरी समय व्यवस्था मिलाइरहनु भएको छ? बुझ्नु भएन?
हेलो, मैले म्युजिक भिडियो होइन, अनि ब्ल्याकको लागि मैले छुट्टै प्रमोसन गरिरहेको छु र त्यो आउने दिनहरूमा जसरी डेटहरू आइरहेको छ, रिलिज डेट आइरहेको छ, त्यसरी नै मैले अनुसार मैले टाइम सेड्युल मिलाएको छु कसरी प्रमोसन गर्ने भनेर होइन। सबै मुभी राम्रो ब्यानरको बनेको भएर त्यस्तो फरक पनि नपर्ला, राम्रो छ सबै काम पनि राम्रो भएको छ सबै मुभीमा, त्यही नै भन्न चाहन्छु, त्यस्तो गाह्रो हुन्न।
आकाश पूजा शर्मा र आँचल शर्मा, शर्मा शर्मा छन् नि त्यो हिसाबले गर्दा तपाईँलाई शर्मा चाहिँ लकी भयो।
हजुर,
अनि अर्को कुरा, उहाँको के अरे आँचल शर्मा र पूजा शर्माको चाहिँ बजारमा एउटा के छ भने तकरारको विषय छ।
त्यो हजुरले गलत कुराहरू भयो, तपाईँहरूले नै न्युज बनाउनुहुन्छ नराम्रो, तपाईँहरूले नै त्यस्तो कुरा निकाल्नुहुन्छ, त्यो राम्रो कुरा होइन नि त। हाम्रो बिच के छ हामीलाई थाहा छ, हजुरलाई थाहा छैन नि त त्यो कुरा, त्यो भएर त्यस्तो भन्नु मिल्दैन।
तकरार चाहिँ छैन ल दाइ।
छैन।
त्यसैमा मैले जोडेँ आकाशलाई, जस्तै ब्ल्याकले राम कहानीलाई प्लस गर्छ कि ब्याकफायर गर्छ, तपाईँको पर्सनल धारणा के छ?
भनिहालेँ, राम्रो मुभी बनेको छ, प्लस गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आउने दिनहरूमा हेरौँ के हुन्छ भविष्य। तर मैले यो टिमसँग काम गर्नु भनेको मेरो लागि लक्की कुरो, भाग्य कुरा हो, किनकि आज जस्तो प्रोफेसनल आर्टिस्ट र प्रदीप सर जस्तो ट्यालेन्टेड डिरेक्टर, आसमानजी हुनुहुन्छ, सबैजना सपोर्टिभ हुनुहुन्छ, सुन्दर दाई हुनुहुन्छ हाम्रो, अनि मुभी पनि एकदम राम्रो बनेको छ, त्यसले गर्दा चाहिँ फरक नपर्ला, राम्रो प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिनेमामा एउटा डाइलग छ नि, उसलाई देखेपछि जो पनि बदलिन्छ भन्ने डाइलग छ। आकाशजीको करियरमा चाहिँ कसलाई भेटेपछि बदलियो जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त हजुरलाई बधाई गर्न चाहन्छु हजुरको छोरा जन्मेकोमा होइन। हजुरको जीवनमा कोही यस्तो व्यक्ति आएको छ नयाँ, हजुरको छोरा जन्मेर आएको छ, उसले गर्दा चाहिँ हजुरको जीवनमा केही परिवर्तन आएको जस्तो लाग्यो मलाई होइन। त्यही भएर मेरोमा चाहिँ आउन बाँकी छ अझै जस्तो लाग्छ मलाई।
तपाईँको पालो आउँदैन मेरो भन्नु।
हजुर। अनि चलचित्र एउटा साङ्गीतिक चलचित्र नै हो। चलचित्र ब्ल्याक मतलब डार्कनेसको लभ स्टोरीको रूपमा हामीले प्रस्तुत गरेका छौँ। अनि अब सो सिनेमा अहिले प्रविधि, अघि मैले कन्टेन्ट वाइज र प्रविधि वाइज विश्व बजारमा अहिले धेरै कुराहरू प्रविधिमा पनि बढी कथावस्तुसँग चाहिँ फ्युजन गरेर लिएर जाने चलन छ। यो चाहिँ चलचित्र होल चलचित्रमै गर्ने प्रयास गरेका छौँ। सङ्गीत पछि जुन गानाहरू देख्यौँ, गानामा पनि हामीले प्रयोग गरेका छौँ।
लागि thank you कलाकारहरू सबैलाई धन्यवाद। र भदौ 1 गतेबाट यो चलचित्र प्रदर्शन हुँदैछ।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।